यहाँलाई स्वागत छ अनि सम्पूर्णमा गुड मर्निङ। आज हामी रामेछापको मन्थली आकाशे एयरपोर्ट माथिको डाँडामा छौँ। हामी यो हाम्रो यो चाहिँ घर रहेको छ, हाम्रो घरको यो करेसा बाहिर रहेको छ। यहाँ फुलहरू हाम्रो यो के अरे यो रुख रोपेको यो मुनि करेसा बाहिर रहेको छ। करेसा बारेमा हामीले जम्मा यहाँदेखिको होइन यो ठाउँदेखिको यो ठाउँसम्म सरर मात्रै हामीले यसरी धनियाँहरू लगाएको थियौँ गाइज होइन। धनियाँ रोप्ने कृषक चाहिँ हाम्रो सीमा मिस हुनुहुन्छ, उहाँलाई स्वागत छ।
हेलो।
उहाँले चाहिँ अब यति आधीमा हामीले लगभग लगभग यति एक पाइलाको ठाउँमा यहाँनिर हामीले 10 मुठा धनियाँ, लोकल धनियाँ, फ्रेस धनियाँ चाहिँ टक्क हामीले चाहिँ यहाँ मुठा बनाइसकेका छौँ। अब हामी यो बजारमा लगेर बेच्नेवाला छौँ। यो पर मुठा चाहिँ 10 रुपियाँ छ। कोही अलिक ठुलो भयो जस्तो यो चाहिँ यार, यसलाई त 11 रुपियाँ लिनुपर्छ जस्तो लागिरहेको छ मलाई। अनि 11-12 रुपियाँ जति ठिक छ, 10 रुपियाँ बेचौँला हामी। 10 मुठा जति छ यति एक पाइलाको ठाउँमा। त्यसपछि हामी एक पाइलापछि अब यति एक पाइला जतिमा हामीले यहाँ फेरि लगभग लगभग मुठा चारै धनियाँ हामीले यहाँ बनाइसक्यौँ। यो मुठा चारै धनियाँ पछि अब यतिमा हाम्रो अझै 10 मुठा जति हुन सक्ने सम्भावना हामीले देखिसकेका छौँ। यो 10 चारै मुठा गर्दाखेरि हामीले एउटा मुठा 10 रुपियाँमा बेच्ने कुरा छ। हामीले यति दुई पाइलाको ठाउँमा चाहिँ यो 10-15 दिनमा हामीले 250देखि
300-400।
300-400 रुपियाँसम्म कमाउन सक्ने देखिएको छ। हेर्नुहोस् दर्शकबिन, गरे के हुँदैन भन्ने कुरा। 10-15 दिनमा हामीले 400 रुपियाँ कमायौँ। 400 रुपियाँ भनेको चाहिँ लगभग लगभग एक महिनाको लागि हामीले मसला किन्न अथवा तेल किन्नलाई पुग्ने पैसा हो। यो पनि ठुलो रकमको रूपमा लिनुपर्छ हामी कृषकहरूले होइन। हामीसँग यहाँ भ्यान्टाको बोट पनि छ गाइज।
यता हग्न जाने बाटो छ।
अनि गाइज हामीलाई खोर्सानी थियो, खोर्सानी हामीले टिपिसक्यौँ टन्नै। लगभग लगभग हामीलाई खोर्सानी किन्नै परेन, एक बोट खोर्सानीले हामीलाई लगभग लगभग खाना पुऱ्याइदिएकै थियो होइन। अनि हामीले यहाँनिर यो कागती हो,
होइन त निपुवा
कागतीको बोट यत्रो सानो भइसकेको छ। हाम्रो यहाँनिर यो के अरे यो गोलभेडाको बोट दुईवटा भइसकेको छ गाइज। यो पनि भेन्टा, यहाँ गोलभेडाको बोट अर्को पनि छ। र अर्को हाम्रो घरभन्दा पछाडिपट्टि रहेको यो चान्चुन एक चौथाइ जग्गामा हामीले साग पनि रोपेका छौँ। बिहान हामीले यही साग पकाएर खाएको, अनि यही सागको पात मुन्टा टिपेर पकाएर खायौँ। अनि यहाँ यस्तो खोर्सानीहरू यता पनि छ। अनि हामीले यहाँभित्र यहाँ प्याज रोपेका छौँ यतिमा। अनि यो प्याज चाहिँ
प्याज उभाएको छैन, मलजलको कमी छ।
मलजल अलिअलि छ होइन, अब यो यस्तै छ, अब भैँसी पालिरहेको छैन, त्यही भएर जति छ मलजल गरिरहेछ। यो प्याजभन्दा भित्रको यो सानो सानो के साग हो यो? हामीसँग यहाँ प्याजभन्दा भित्रभित्र फेरि यो यसरी चम्सुरको साग पनि रोपेका छौँ। सो गाइस, तपाईँहरूको घर जग्गामा चाहिँ अब थोरै ठाउँहरू छ भने त्यसलाई चाहिँ युटिलाइज गर्नु होला भन्दै अब हामी चाहिँ
अब प्याजलाई मलजलको कमी छ, टोइलेट जाम भएको छ।
अनि त्यही कुरा छ अहिले। ल, यस्तै यस्तै भिडियोहरू, रमाइलो भिडियोहरू हाम्रो
मलजलको लागि हामी चाहिँ
युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, हेर्न नभुल्नु होला। यो के को हो, यो के को बोर्ड हो यो? ए हामीसँग लिचीको बोट पनि यहाँ ठुलो हुँदैछ, भनेपछि लिची कुचुक कुचुक खानुपर्छ। लिची यहाँ भ्यान्डा भइसक्यो, यहाँ एउटा बोट त यहाँ हामीसँग केरो पनि रहेछ।
अनि भ्यान्टाको बोट त देखाउनु भएन त नि।
त्यसपछि हाम्रो आँपको बोट छ यहाँनिर। आँप भएपछि कुम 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 खानुपर्छ, मिठो हुन्छ आँप। मलाई लास्टै मनपर्ने फ्रुटमध्ये एउटा आँप पनि हो। सो अब यस्तै छ, यस्तै यस्तै भिडियोको लागि हाम्रो भिडियोलाई, हाम्रो युट्युब च्यानललाई हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै अहिलेको लागि चाहिँ यता हेर्नुहोस् त एकचोटि। ल, बिदा हुन चाहन्छु, धन्यवाद।